चाहिँ मैले आइआरएल टु इआरएल चाहिँ मैले बुझाइसकेको छु। सो अब यसलाई चाहिँ हामी प्र्याक्टिकलिटी चाहिँ हामी नेप्सेमा युज गरेर हेरौँ है त। सो let get started है त। फर्स्ट अफ अल जहिले पनि आइआरएल टु इआरएल प्ले गर्नलाई चाहिँ हामीलाई हायर टाइम फ्रेम चाहिन्छ, मन्थली, विकली अथवा हजुरलाई 3 मन्थ अथवा 6 मन्थ, हजुरलाई कुन चाहिँ पोजिसन लिन चाहनुहुन्छ त्यो हिसाबले। सो मैले चाहिँ अहिले मन्थलीको हिसाबमा लिइरहेको छु है त। सो मन्थलीको हिसाबमा हेर्नुहुन्छ भने चाहिँ यहाँदेखि यो लेभलसम्म मेरो एउटा पिओआई छ है। यो मेरो के भयो, इन्टरनल लिक्विडिटी। अब इन्टरनल लिक्विडिटीमा चाहिँ हजुरको पिओआई पनि आउन सक्छ अथवा हजुरको यो इन्ड्युसमेन्टको लिक्विडिटी पनि ग्राबिङ गर्न सक्छ मार्केटले, या मार्केटले सिधै एक्सटर्नल लिक्विडिटी लिन सक्छ। कतिखेर, जब यो इन्टरनल लिक्विडिटीमा आउँछ, राइट। सो हामीले त्यो चिज बुझ्नु पऱ्यो। अहिले चाहिँ हाम्रो के छ, मार्केट अहिले इन्टरनल लिक्विडिटीमा छ। अब यो रन के हामीले चाहिँ सिधै डाइरेक्टली यहाँ इन्ट्री गर्ने होइन, सो त्यो चिज पनि त क्वेसन आउन सक्छ। अथवा यहाँ बिचमा इन्ट्री गर्ने हो कि यहाँ मुनि इन्ट्री गर्ने हो कि कहाँनिर इन्ट्री गर्ने हो त? सो यसको सही जवाफ भनेको चाहिँ हजुरले एउटा रिफाइनिङ गर्न सक्नुहुन्छ है। सो विकमा गएर हेऱ्यौँ। सो विकमा गएर हेर्नुहुन्छ भने चाहिँ हजुरको यत्रो ठुलो मुभ आएको छ र हामीसँग यत्रो ठुलो मुभ छ। अब यो यत्रो ठुलो मुभमा चाहिँ हामीले कसरी प्ले आउट गर्ने त भन्दाखेरि हजुरको फर्स्ट लाइन अफ डिफेन्स र लास्ट लाइन अफ डिफेन्स चाहिँ इम्पोर्टेन्ट हुन्छ है। सो यहाँदेखि यो लेभलमा गएर हेर्नुहुन्छ भने चाहिँ, सरी है, यहाँदेखि चाहिँ हजुरको यो लेभलसम्म चाहिँ हजुरको फर्स्ट लाइन अफ डिफेन्स भयो है। यहाँदेखि जुन यो लेभल छ, यो लेभल चाहिँ हजुरको के भयो, फर्स्ट लाइन अफ डिफेन्स। अब मार्केट चाहिँ यो एक्सटर्नल लिक्विडिटी है, के छ त मार्केट यो एक्सटर्नल लिक्विडिटीसम्म पुग्नको लागि चाहिँ हामीले केले हेल्प गरेको छ भन्दाखेरि चाहिँ फर्स्ट लाइन अफ डिफेन्सले है। अब सेकेन्ड कुरा भनेको यो first line of defence work गर्छ, बट सधैँ फर्स्ट लाइन अफ डिफेन्स या फर्स्ट टाइमको अर्डर ब्लक नै युज हुन्छ भन्ने हुँदैन। त्यस कारणले हामीसँग अब लास्ट लाइन अफ डिफेन्स भनेको चाहिँ हामीसँग कुन छ, यो लेभलको एरिया छ है त। सो त्यस कारणले अब मार्केटमा चाहिँ दुईवटा मात्र सिनेरियो छ हामीसँग, कि फर्स्ट लाइन अफ डिफेन्स कि last line of defence, right. Okay, so अब अर्को इम्पोर्टेन्ट चिज चाहिँ मैले हजुरलाई के भन्न आँटेको थिएँ भन्दाखेरि चाहिँ मार्केटमा चाहिँ सधैँ सधैँ अब मार्केटमा के हुन्छ, यस्तो गरेर लो गरेर मार्केट यसरी मात्र जाँदैन। मार्केटमा चाहिँ कसरी जान सक्छ भन्दाखेरि यसरी गरेर यस्तो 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 रेन्जहरू क्रिएट गरेर होइन, यस्तो यस्तो मुनि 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 गएर यो एक्सटर्नल चाहिँ जान्छ मार्केटमा है। हजुरको यो लोएस्ट पोइन्ट चाहिँ ब्रेकआउट हुँदैन अनलेस हजुरसँग यहाँ डिफेन्सिभ छ है। त्यस कारणले चाहिँ अहिलेको सिनेरियोमा गएर हेर्नुहुन्छ भने चाहिँ हामीसँग के छ भन्दाखेरि दुईवटा पोइन्ट अफ इन्ट्रेस्ट छ हामीसँग। एउटा भनेको यो, सेकेन्ड भनेको यो। यो दुईवटा पोइन्टबाट चाहिँ मार्केट के जान सक्छ, माथितिर जान सक्छ है त। सो अहिलेको हिसाबमा चाहिँ हामी कुनमा छौँ भन्दाखेरि चाहिँ फर्स्ट लाइन अफ डिफेन्समा छौँ है त। र अर्को सेकेन्ड कुरा भनेको चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ कि यो लेभललाई हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अब यो मार्केट त माथि जाने हो, because यो इन्टरनल लिक्विडिटी थियो, एक्सटर्नल लिक्विडिटीमा जाने हो, राइट। बट अहिलेको हिसाबमा गएर हेर्नुहुन्छ भने चाहिँ एकचोटि मन्थमा जाउँ। मन्थमा गएर हेर्नुहुन्छ भने चाहिँ यहाँनिर चाहिँ हाम्रो यहाँनिर हर्डल दिइसकेको छ क्या मार्केटले है। मार्केटले चाहिँ एउटा हर्डल बनाएको छ। सो यो हर्डलको कारणले गर्दाखेरि चाहिँ यो के गरेर चाहिँ एकदमै बिस्तारै जाने ट्राई गरिरहेको छ कि है। के गरेर छ मार्केट एकदमै बिस्तारै जाने ट्राई गरिरहेछ कि, किन यहाँ एकदमै धेरै डिस्प्लेसमेन्टहरू थियो कि, एकदमै धेरै फेयर भ्यालु ग्याप जुन चाहिँ उनीहरूलाई के गर्नुपर्छ, मिटिगेट गर्नुपर्छ कि है। सो त्यस कारणले चाहिँ मार्केट के गरेछ अहिले गए पनि यो एकदमै बिस्तारै जान्छ है, एकदमै बिस्तारै जान्छ। र यो लास्टको जुन लास्ट लाइन डिफेन्स यो मुभको छ, यसबाट अलिकति प्रब्लमेटिक आउन सक्छ हामीलाई र ओभरअली एक्सटर्नलसम्म टार्गेट हो हाम्रो है। सो अब अर्को इम्पोर्टेन्ट चिज भन्ने चाहिँ के हो भन्दाखेरि मार्केटमा चाहिँ अहिले चाहिँ ओभरअली चाहिँ बुलिस नै देखेको छ, कहाँसम्म, यो लिक्विडिटीसम्म है। अब हजुरले हेर्नुहुन्छ भने चाहिँ हजुरको जेनजी है, हाम्रो जुन अस्तिको भयो आन्दोलन, त्यो आन्दोलन हुनुभन्दा अगाडि चाहिँ हामीसँग के थियो त, यहाँनिर एउटा मन्थको फेयर भ्यालु ग्याप थियो है। मैले यहीँबाट यही मन्थको फेयर भ्यालु ग्यापबाट नै मार्केट अब अपसाइडतिर जान्छ है भन्ने चाहिँ मेरो सोच थियो होइन। तर के भयो भन्दा मार्केटमा चाहिँ हजुरको अनसर्टेनिटी न्युज भन्छ कि है, अनसर्टेनिटी न्युजले चाहिँ एकदमै हजुरको स्ट्रक्चरमा चाहिँ भेराइट गर्छ है। बट त्यो चिज के हुन्छ भन्दाखेरि चाहिँ एउटा डिस्ट्रक्टिभ हुन लाग्यो नि त हामीसँग, राइट। हाम्रो जुन स्ट्रक्चर छ त्यो बिगारिदियो र ओभरअली माथि जानुपर्ने थियो। अब जुन यो मन्थबाट जानुपर्ने एउटा स्पिडमा जानु पर्थ्यो त्यो लेभल चाहिँ जाँदैन, किन भन्दाखेरि यो लेभलमा अब मन्थमा फेयर भ्यालु ग्याप छ। अब यो एक्सटर्नल लिक्विडिटीसम्म जाने हो भने पनि एकदमै बिस्तारी होइन रेन्ज तरिकाले जान सक्छ है त। सो अब यो भनेको त हामीले एकदमै म्याक्रो बेसिसमा हामीले कुरा गऱ्यौँ। अब हामी जुन बिस्तारै विकलीमा है त, अब विकलीमा गएर हेर्नुहुन्छ भने चाहिँ हजुर के छ, मार्केट स्टिल पनि कहाँसम्म जान सक्छ त होइन, मिनिमम जान सक्ने भनेको हजुरको यो प्रिमियमको लेभलसम्म म मार्कआउट गरिदिन्छु, एक सेकेन्ड। ओके, यो चाहिँ हाम्रो के भयो त प्रिमियम लेभल है। यो भनेको हाम्रो प्रिमियम लेभल छ। योभन्दा माथिबाट चाहिँ हजुरको सेलिङहरू आउन सक्छ। अब सेलिङ आउने पोटेन्सियल भनेको कहाँ छ, यो लेभलको एरियाबाट छ हाम्रो अहिले होइन, एउटा यो लेभलको एरियामा छ। सो यो लेभलको एरियाबाट चाहिँ अलिकति हामीलाई डिस्टर्बेन्स आउन सक्छ होइन। बट ओभरअल्ली अब यहाँसम्म पुग्दाखेरिसम्म त के थाहा यो लेभलमा मन्थमा पो डिफेन्स बनाउँछ कि। अब मन्थमा डिफेन्स बनायो भने त फर्स्ट लाइन अफ डिफेन्स, जुन यो फर्स्ट लाइन अफ डिफेन्स छ यहीबाट मार्केट के गइदिन्छ 3000। तर इफ यहाँनिर बनाउन सकेन, मार्केटले रेन्ज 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 क्रिएट गर्यो र यसलाई रेस्पेक्ट नदिकन सिधै मार्केट मुनि गइदिन्छ भने लास्ट लाइन अफ डिफेन्स है। सो हामीले यसरी बुझेर चाहिँ हामीले गर्न सक्यौँ भने चाहिँ it will be better है त। सो हामीले यति चिज चाहिँ हामीले बुझ्यौँ। सो अब अहिलेको सिनेरियोमा के छ मार्केट, अब अहिले पनि हेर्नु सक्नुहुन्छ हजुरको इन्टरनल रेन्ज लिक्विडिटी त्यो एक्सटर्नल रेन्ज लिक्विडिटी कतिको काम गरेको छ है त। सो हामी सेलिङमा हेरौँ। सेलिङमा गएर हेर्नुहुन्छ भने यो हजुरको के भयो, selling fair value gap, internal range liquidity to external range liquidity done. Okay, फेरि हाम्रो के थियो, लास्टको अर्डर ब्लकमा थियो है। सो लास्टको अर्डर ब्लकबाट के गयो भन्दाखेरि मार्केटले internal range liquidity to external range liquidity, फेरि internal range liquidity to external range liquidity गइरहेछ। अब अहिले मार्केटको सिनेरियोमा के छ हजुरको, अब इन्टरनल रेन्ज लिक्विडिटी टु अब एक्सटर्नल रेन्ज लिक्विडिटी जान ट्राई गरिरहेछ। र हाम्रो ओभरअलमा भनेको ओभरअल मिनिमममा सेफेस्ट ठाउँ भनेको हाम्रो यो 2750को लेभल छ है त। अब हामी डेलीमा गएर हेरौँ। ओके, डेलीको सिनेरियोमा गएर हेर्नुहुन्छ भने चाहिँ ओके, यहाँनिर गएर हेर्नुहुन्छ भने चाहिँ मार्केट कहाँबाट बढिरहेछ भन्दाखेरि चाहिँ एउटा यो है, एउटा अर्डर फ्लोबाट गइरहेछ अथवा मिटिगेसन अर्डर ब्लक जे पनि भन्न सक्नुहुन्छ। र जो व्यक्तिहरूले यहाँनिर बाई गरेको छ उनीहरू अर्ली बायर्स भए र अर्ली बायर्सलाई पनि के गर्थ्यो मार्केटले लिक्विडेट गरेर मार्केट अहिले के गरिरहेछ माथितिर गइरहेछ है त। सो ओभरअली कहाँसम्म जान सक्छ मार्केट, यो लेभलसम्म। र यहाँसम्म पुग्दासम्म, यहाँ यो लास्टको पिओएसम्म पुग्दाखेरिसम्म इफ मन्थमा यहीँनिर डिफेन्सिभ बनाउँछ, मन्थमा यहीँनिर डिफेन्स बनाउँछ भने लास्ट लाइन अफ डिफेन्समा आउँदैन है, यो लेभलमा आउँदैन। बट इन केसको सिनेरियोमा चाहिँ यहाँबाट यही मात्र एउटा लेभल छ जुनबाट चाहिँ मार्केटले यहाँ धकाल्न सक्छ। तर मैले भनिसकेँ internal range liquidity to एक्सटर्नलबाट एकदमै धेरै हर्डल भएको कारणले गर्दाखेरि चाहिँ मार्केटले एकदमै धेरै टाइम लगाउनुको कारण चाहिँ त्यही हो है। सो thank you every one, हजुरले हो केही सिक्नु भएको छ होइन। र फ्युचर डेजमा चाहिँ अझै यस्तै मोर हेल्पफुल एन्ड नलेजेबल भिडियोजहरू ल्याउनेवाला छु। So peace out.